राष्ट्रिय राजमार्गमा दुर्घटनामा परि वाहनसितै बेपत्ता बनेका गोरुबथानका पाँचजनाको खोजी अभियान आज व्यापक रूपमा चलिरहेको छ। त्रिवेणीबाट वनभोज खाएर फर्किने क्रममा 29 माइलमा दुर्घटनामा परि टिस्टा नदीमा वाहनसितै खसेको बताएका गोरुबथान अम्बियोक उच्चतर माध्यमिक विद्यालयका विद्यार्थीहरू अनिसा राई, प्रयास शाह ठकुरी, देशकुमार राई लगायत वाहन चालक अशोक राई र उत्तम राईको खोजी आज चलिरहेको छ।
ढुङ्गा छ है, ढुङ्गा। रितु दी पर्खिनु, ढुङ्गाहरूले लाग्छ। रितु दी पर्खिनु नि, ढुङ्गाहरूले लाग्छ हौ।
सबै राफमा नचढ है, पम्प छैन ल, यता साइडमा बस ल, यता बस भाइ त।
बाट फर्किँदाखेरि तर पछाडिको गाडीले चाहिँ उनीहरूको भनाइ छ यो प्लेसबाट चाहिँ झऱ्यो सर भनेर उनीहरूले भन्दाखेरि चाहिँ यहाँ चाहिँ हिजोदेखि चाहिँ रेस्क्युले मतलब डिजास्टर म्यानेजमेन्ट र टिस्टा रङ्गित रेस्क्यु पार्टीले चाहिँ कोसिस गर्दैछ उनीहरूको बडी पाउनुको लागि, गाडी पाउनुको लागि। पुलिस तर्फबाट पनि पुरा हेल्प हुँदैछ र यो म्यानेजमेन्टले जुन प्रकारले रिभरमा जुन प्रकारले अहिले उनीहरूको बडी खोज्नु तत्पर भइरहेको छ भाइ, कोसिस गर्दैछ अहिले। यो म्यानेजमेन्टले खोज्दाखेरि चाहिँ अब दुईवटा टायरको त्यो दाग चाहिँ त्यहाँ जुन भिरको जुन माथि चाहिँ दुईवटा टायरको चाहिँ दाग चाहिँ थियो भनेर चाहिँ त्यो गोरुबथानबाट आएको जुन ड्राइभर भाइहरूले चाहिँ कुरा गर्दाखेरि चाहिँ हामीले आउँदाखेरि पनि हामीले पनि त्यो दाग चाहिँ देख्यौँ र त्यसको आधारमा चाहिँ आज अब यस्तो ठुलो रिभरमा अब झरेको छ, तर अहिले खोज्ने काम चाहिँ गरिरहेको छ। पुलिसको तर्फबाट पनि पुरा हेल्प भइरहेको छ र डिजिटल म्यानेजमेन्ट ग्रुपले फोर्थ एसिपीबाट पनि आएको छ र टिस्टा रङ्गित को रेस्क्यु पार्टीले पनि कोसिस गरिरहेको छ भाइ।
सर, एनडिआरएफको टिम पनि आउँछ भन्ने सुनेको थिएँ।
त्यो आउने कुरा छ, उनीहरू आउनु सक्छ, उनीहरूको लागि मेसेज पठाएको छ।
हामीले सर देखिरहेको।
टिस्टा रङ्गीत रेस्क्यु सेन्टरका टोलीले यो गोलाइमा मेन पछाडि जुन तपाईँले देखिरहनु भएको छ, हालै अहिले डिजास्टर म्यानेजमेन्ट ग्रुपका टोली पनि आइसकेका छन्। एउटा गाडीको दुईटा चक्काको डाम नदीतर्फ गएको देखिएपछि यहीँबाट गाडी गएको हुन सक्ने एउटा आशंका लगाइएको थियो। केही बावजुद नै यहाँ खोज तलास सुरु गरिएको छ। यहाँदेखि 29 माइलसम्म।
31 तारिक है, 31 तारिक बेलुका सर, मतलब तपाईँको रोहिणी होइन त्रिवेणीबाट चाहिँ पिकनिक खेलेर हाम्रो नानीहरू चाहिँ फर्किँदो रहेछ है।
त्रिवेणी।
दुईवटा गाडी थियो। आउँदाखेरि चाहिँ यो पुलमा चाहिँ तपाईँको 6:30 त्यो बेलुका साँझ 6:30 बजी चाहिँ क्रसिङ भएछ। अगाडि आउने गाडी पछाडि रह्यो, पछाडि गाडी अगाडि आउँदाखेरि चाहिँ तपाईँको यो पुल क्रस भएर आएपछि चाहिँ थाहा पत्ता छैन कहाँ गयो त्यो गाडी। त्यो जुन चाहिँ पछाडि गाडी चाहिँ घर पुगेर थाहा नलाग्दाखेरि चाहिँ बिहान चाहिँ फेरि खोज्दै खोज्दै हामी आयौँ है। हामी आउँदाखेरि यो हामीलाई चाहिँ एउटा फुल डाउट चाहिँ यहीँ छ। यो एरियामा चाहिँ पुरा चक्काको त्यही अल्टोको सानो गाडीको चक्काको दाम चाहिँ यहाँसम्म भेट्दाखेरि चाहिँ हामीले चाहिँ सायद एउटा अनुमान चाहिँ लगाएको छौँ यही जग्गामा हुनुपर्छ भनेर है। र खोजी तलासी हाम्रा गोरुबथान ओसी है, रम्बी ओसी र टिस्टा ओसी र कालिम्पोङको उच्च ओहदाको एसपी साहब पनि आउनुभएको थियो है, र डिएसपी कालिम्पोङ हेडक्वार्टर पनि आउनुभएको थियो हिजो। र ऱ्याफ्टिङ टिमहरू लगेर खोजी तलासी भइराखेको छ। जहाँसम्म आशा छ हामी चाँडै नै है यो भेट्ने सम्भावना भेटिदिए राम्रो हुन्थ्यो। भर्सक यो यहाँ नपसेर खोलामा नपसेर कहीँ कतै गएर बसेको पाए चाहिँ धेरै असल हुने थियो, त्यो सोचाइ चाहिँ हाम्रो छ है। र अहिले अरू बाँकी अरू त हामी केही भन्नु सक्दैनौँ, यति छ कहानी। र तपाईँको आज पनि चालु छ सबै है, चाँडै नै जहीँबाट पनि उद्धार भइदिए चाहिँ धेरै असल हुने थियो। पाँचजना, तिनजना नानी छ स्टुडेन्ट है, एकजना दुईजना, एकजना ड्राइभर एकजना ठुलो मान्छे छन्। र ड्राइभर अशोक राई, अर्को मान्छे छ उत्तम राई र प्रयास शाह ठकुरी तपाईँको स्टुडेन्ट छ है, यसबाजी माध्यमिक दिँदैछन्। र अनिसा राई लेडी छ नानी एउटा छोरी, उनी एचएस दिने यसबाजी। र अर्को छ देशकुमार राई, उनी चाहिँ क्लास 8 कि 9 पढ्छ, सानै हो नानी। पाँचजना छ। र यति साह्रो गाउँघरमा अब है एउटै गाउँमा सानो गाउँमा एउटै गाउँको नानीहरू छ, पाँच पाँच घरमा यस्तो खालको जुन अवस्था भइरहेछ। अब यो त तपाईँहरूलाई के मैले भन्नु है, उहाँको अवस्था तपाईँहरूले हेर्नुभयो नि होइन र, यस्तै छ। र जहाँसम्म छ चाँडै नै आज नै यो जे जस्तो प्रकारले हुन्छ जहाँ छ है पाए चाहिँ धेरै असल हुने थियो भन्ने चाहिँ अब हामी डिपार्टमेन्टलाई, हामी पुलिसहरू छ है, सबै उहाँहरूसँग पनि हामी यही नै रिक्वेस्ट गर्दैछौँ। र जसरी हुन्छ तपाईँहरूले जहाँबाट हुन्छ है खोजी तलासी जारी राखेर निकालिदिनुहोस् भन्ने अनुरोध गर्दछौँ।
त हिजो तँलाई नाम पहिला फरवर्ड गर्दैछु त है, त्यो अहिले एकैछिन मलाई दिए ल।
हामीलाई त आशा लागेको छ है, कालिम्पोङ एसपी महोदय पनि हिजो आइपुग्नु भएछ यहाँ घटनास्थलमा है। र अब हामी त पीडित परिवारको पक्षबाट के भन्न चाहन्छौँ भने चाहिँ अब उहाँहरूमाथि हामी एकदम आशावादी छौँ। अब एनडिआरएफको टिमहरू पनि यहाँनिर आउँछ भनेर हामीलाई जुन आशा देखाउनु भएको छ, अहिलेसम्म आइपुग्नु त भएको छैन। र पनि हाम्रो आन्तरिक अब अनुरोध उहाँहरूलाई टक्राउन चाहन्छु होइन, चढाउन चाहन्छु कि चाँडो उहाँहरू पनि आएर यो जुन घटनास्थलमा जुन अहिलेसम्म खोजी तलासी भइरहेको छ, अहिलेसम्म पाउन सकेको छैन, एकैजना मान्छे पनि निकाल्न सकेको छैन। हामी अफसोसमा छौँ एकदम। पीडित परिवारको पक्षबाट चाहिँ हामी एकदम अनुरोध टक्राउँछौँ, एनडिआरएफको टिमहरू आएर पनि यसलाई निकाल्नु सक्यो भने चाहिँ हामी एकदमै उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ र हामी आशावादी छौँ उहाँहरू चाँडोभन्दा चाँडो आएर यस कुरोलाई छानबिन गरेर अब पीडित परिवारको कतिजना आफन्तवर्गहरू यहाँ आउनुभएको छ, उहाँहरू हेरिरहनु भएको छ यहाँबाट है, आँसु चुहाइरहनु भएको छ र उहाँहरूको साथमा हामी पनि छौँ। र कालिम्पोङ अब एसपी महोदय, डिएसपी महोदयहरूले पनि यस कुरोलाई अलिकति मध्यनजर राखेर अलिकति उचित कदम चालिदिएर यहाँनिर चाँडोभन्दा चाँडो एनडिआरएफको टिमहरू आएर चाहिँ खोजी तलासी गरिदियो भने चाहिँ हामीलाई एकदमै सुविधा पुग्छ। अहिलेसम्म खोजी नै रहेको छ, यहाँको जो राफ्टिङको ग्रुपहरूले पनि खोजिरहेको छ, पुलिस प्रशासनले पनि हामीलाई सहयोग दिइरहेको छ र पनि अझै पाउन नसकेको खण्डमा चाहिँ हामी अफसोसमा छौँ है। एकदमै अब यो कस्तो प्रकारको घटना भयो, यसले गर्दाखेरि हाम्रो यो गाडी अथवा यो नानीहरूको बडीहरू निकाल्न सक्यौँ भने चाहिँ हामी एकदमै अब त्यसमा धन्यवाद दिन चाहन्छौँ उहाँहरूलाई र उहाँहरूले चाहिँ एकदमै चाँडोभन्दा चाँडो यो कदम उठाइदियोस् भन्ने चाहिँ हामी अनुरोध टक्राउँछौँ। धन्यवाद।